नेपाली कांग्रेसभित्र नयाँ र पुराना पुस्ताका नेताहरूमध्ये कोबाट धेरै आशा गर्न सकिन्छ भन्ने प्रश्नको जवाफमा सम्भवतः गगन थापा भन्ने नाम नै एकमात्र विकल्प हुन सक्छ। किनभने 5 पटक प्रधानमन्त्री भएर पनि सभापति शेरबहादुर देउवाले यो देशका लागि दिएको उपहार भनेको निराशा र दुःख मात्रै हो। तर यही निराशा र दुःखका पर्याय बनेका शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग आगामी 18 महिनापछि आफू प्रधानमन्त्री बन्ने भनेर सात बुँदे सहमति भइसकेको छ। यसकारण शेरबहादुर देउवा नेपालका लागि कुनै सुखद नाम होइनन्। उनीबाट कुनै सुधारको आशा पनि गरिँदैन। उनी प्रधानमन्त्री बन्दा उनका आसेपासे बाहेक कोही खुसी हुने देखिन्न। यति मात्रै होइन, कांग्रेसभित्र पनि शेरबहादुर देउवाबाट यो देशले सुख पाउँदैन भन्ने कुरामा सबैजसो ढुक्क छन्। तर एक नेताले पार्टी नै कब्जा हान्दिने परिपाटीका कारण देउवालाई क्रस गरेर जाने हिम्मत कसैमा छैन। नयाँ पुस्तामा सभापति देउवाको पाउमा लम्पसार पर्नु हुँदैन, कांग्रेसले नै देश बनाउनु पर्छ भनेर विश्वासिलो ढङ्गबाट कुरा राख्ने एकमात्रै नेता भनेको गगन थापा नै हुन्। गगनमा जति भिजन र प्रष्ट दृष्टिकोण कांग्रेसका अरू नेतामा देखिन्न। कांग्रेसका 3 प्रभावशाली युवा नेताको नाम लिनुपर्दा 1 नम्बरमा गगन, 2 नम्बरमा विश्वप्रकाश र 3 नम्बरमा अवश्य प्रदीप पौडेल हुन्। तर गगनका अगाडि विश्वप्रकाश र पौडेलहरूको खास गणना पनि हुने गरेको छैन। गगनलाई टक्कर दिने गरी बाँकी यी दुई युवा नेताले कुनै व्यवहार देखाउन पनि सकेका छैनन्। तर गगन जे जे कुरा गरेर जनताको मन जित्छन् तिनै कुरा गलत प्रमाणित हुन 2-3 महिना पनि लाग्दैन। जस्तो कि फागुन 21मा नेपाली कांग्रेसको काँध छाडेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेको काँध चढे लगत्तै गगन थापाले भनेका थिए, अब 84 सालको चुनावसम्म नेपाली कांग्रेस प्रतिपक्षमै बस्छ, सरकारमा जाँदैन। गगनले त्यो बेला भनेको यो कुरा सुनिहालौँ।
अब 2084 सालसम्म नेपाली कङ्ग्रेस संसदभित्र सङ्घीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84सम्म अब सरकार बनाउन सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। हामी प्रतिपक्षको भूमिका, नियतिले हामीलाई त्यही भूमिकामा पुऱ्यायो, हामी त्यहीँ बस्छौँ र त्यो प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। यो प्रतिपक्षको भूमिका निर्वाह गरेर नँदै गर्दा हामी त्यसो भए के नेकपा एमालेसँग माओवादीसँग कुराकानी नै गर्दैनौँ त? मजाले गर्छौँ, किनकि हाम्रा केही जिम्मेवारीहरू छन्। किनकि अहिले पनि हामी संसदको सबभन्दा ठुलो पार्टी हो।
गगनले यस्तो बोलेको धेरै भएको छैन दर्शकवृन्द। केही महिना अघि मात्रै गगनले यस्तो भने पनि गएको सोमबार उनको सभापतिले केपी ओलीसँग हात मिलाए। एमाले र कांग्रेस बीच यस्तो केही सहमति हुँदैछ भन्ने सम्म पनि गगनलाई सुइँको भएन। वास्तवमा गगन थापा कांग्रेसको महामन्त्री त हुन्, तर पार्टीले कुनै ठूलो निर्णय गर्दा उनलाई सभापतिले सोद्धा समेत सोध्दैनन्। नेपाली कांग्रेस निकट विश्लेषक पुरञ्जन आचार्यले हालै एक टेलिभिजन अन्तर्वार्ताको क्रममा आफूले सुनेअनुसार भन्दै दिएको अभिव्यक्ति पनि बडो रोचक छ। आचार्यका अनुसार नेपाली कांग्रेसका सभापति कतैको लाइनको पर्खाइमा बस्ने गर्दछन्। उनलाई चलाउने अरू कोही छ, उनलाई जस्तो लाइन दिइन्छ त्यही लाइन अनुसार देउबा चल्छन्। यो काममा उनी कहिल्यै पनि पार्टीमा कसैलाई पनि सोध्दैनन् वा मान्दैनन्। आचार्य स्वयंले पनि यो कुरा सुनेको आधारमा भनेका हुन्। यसकारण यो भनाइ पूर्ण सत्य भनेर कतै दाबी गरिएको छैन। तर परिस्थिति र घटनाक्रम विश्लेषण गर्दा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा अरू नै कसैका गोटी हुन्। अरूको गोटीको हैसियतमा उनी देशलाई नै हानि हुने काम गर्न पनि पछि पर्दैनन् भन्ने कुराको एउटा महान उदाहरण महाकाली सन्धि पनि थियो। सभापति देउबाले के गर्दैछन् र नेपाली कांग्रेसलाई अरूले कस्तो आदेश दिन्छ भन्ने कुरा थाहा नै नपाई गगनले 84सम्म कांग्रेस सरकारमा जाँदैन भनेर दिएको अभिव्यक्ति अहिले झुटो प्रमाणित भएको छ। पार्टीको महामन्त्रीलाई नै आफ्नो पार्टीले अगाडिको 2-3 महिनामा के गर्दैछ भन्ने थाहा हुँदैन भने यो पार्टीको बाँकी सदस्यहरूलाई के थाहा होला त? विगतमा आफूले बोलेको कुरा सरासर झुटो भएपछि गगनले अहिले भनिरहेका छन्, मेरो इच्छा त सरकारमा जाने थिएन, तर प्रचण्डको अस्थिर राजनीतिका कारण यस्तो परिस्थिति सिर्जना भयो। गगनले पहिले भनेको कुरा साँचो कि अहिले भनेको कुरा साँचो हो भनेर विश्लेषण गर्ने हो भने यहाँ फेरि पनि भुलभुलैया सिर्जना हुन सक्छ। किनभने सभापति देउबालाई लाइन दिनेले फेरि प्रचण्डसँगै मिल्नु, सरकार नढाल्नु भनिदियो भने रातारात देउबा कठपुतली झैँ युटर्न हुन सक्छन्। फेरि कांग्रेसका तमाम नेता कार्यकर्ता अर्को झुट बोल्न विवश हुन्छन्। केही दिन अघि सुनसरीमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले एमालेका लागि भन्दै थिए, एमालेसँगको सहकार्यमा कांग्रेसले कुनै बेइमानी गर्दैन, एमाले पनि कुनै जालझेल नगरोस्। खासमा यो कुरा त गगनको 100% मनासिब छ, तर बुझ्नुपर्ने कुरा के हो भने नेपालको राजनीतिमा इमान कहाँ छ त? 4 महिना अघि 84 सम्मै समीकरण टिकाउने।
भनेर एमाले माओवादीसँग सहमति गरेको थियो। 4 महिनापछि त्यो सहमति भत्काएर बेइमानी गर्दै अहिले काङ्ग्रेससँग हात मिलाउन आइपुगेको छ। बेइमानी गरेर काङ्ग्रेससँग आएको राजनीतिक दलले काङ्ग्रेससँग चाहिँ इमान्दारपूर्वक काम गर्छ भन्ने कुराको ग्यारेन्टी कसरी गर्न सकिन्छ? त्यसमाथि एमाले र काङ्ग्रेस भनेको परस्पर विरोधी राजनीतिक शक्ति हुन्। एमालेको बुझाइमा काङ्ग्रेस त दलाल पुँजीवादी दल हो। अर्को शब्दमा काङ्ग्रेस त एमालेको वर्ग दुश्मन नै हो। आफ्नै जात मिल्ने कम्युनिस्ट दलहरूसँग इमान राख्न नसकेको एमाले जातै नमिल्ने काङ्ग्रेससँग इमान राखिरहन्छ होला त? यो कुरा दर्शकहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट लेख्नुहोला।